कोही बेला टाढ्नुपर्छ नि।
तलै घरे पनि त्यो बैठकतिर घरबाट गइसकेर माइतमा पनि गएर आएको थियो। त्यता गएको थियो लागेको थियो।
अलि सस्तो फेरि सस्तो।
यो बुलबुले ताल, बुलबुले तालको यतापट्टि साइडमा यो नाउ चलाउने ठाउँ अहिले बनाउँदैछन्। ल
पर बनाउनु लागेको छ नि, अहिले त बाफरे ठुलो बनाउनु लागेको छ।
यो बुलबुले तालको तलपट्टिको बाटो।
माथि नि।
यो बुलबुले तालबाट आएको पानीको नाला यहाँबाट निकासी गरेको छ। यहाँबाट निकासी छ यो पानीको।
पाल्यो।
यो भित्रपट्टिको जालीहरू, राम्रो गार्डनहरू बनाइरहेको छ। बुलबुले तालको माथिपट्टिको एरिया। यो बुलबुले तालमा सफाइ गर्ने एकजना बाजे हुनुहुन्छ। यो बुलबुले तालको यतापट्टिको साइड, यो भित्रपट्टि बस्ने चौराहा बुलबुले तालको देख्न सक्नुहुन्छ। हजुरहरू आउनुभयो भने यो बुलबुले तालको यो चौराहामा बस्नुहोला। यस्तो किसिमको गार्डन बनाएको छ यहाँ। भित्र बुढाबुढीहरू छन्। साइडमा गिटारहरू बजाउँदै आफ्नो मनोरञ्जन गरिरहेका छन् सबैले। यो बुलबुले तालको तलाउ हो। अहिले पानी सुकिरहेको अवस्था छ। यतापट्टिको पनि यो हिँड्ने बाटो, सबै मान्छेहरू बस्ने।
नजाए।
यो बुलबुले तालमा रहेका यी साना साना बोटहरू छन् यहाँ, तर अहिले बुलबुले ताल यो बनाउँदैछ, अहिले सर्भिसिङ चलिरहेको छ यो तालमा। तर अहिले बोटहरू पानी यो हिउँदको कारणले गर्दाखेरि पानी सुकेको अवस्थामा बोटहरू चलाइरहेको छैनन्। तर अब आउने दिनमा यी बोटहरू चालु हुनेछन्। अहिले त अब छैनन्। यी बोटहरू छन् यहाँ, साना साना बोटहरू लगाइरहेका छन्। अब
कोही चिनिया मान्छे पनि देखिन्न नि त यहाँ त।
बुलबुले तालमा फर्किँदै गरेको अवस्था यो। यतापट्टि बुटाबाटीहरू छन्। अहिले हिउँदको कारणले गर्दाखेरि अलिकति बुटाबुटी पनि सुकिरहेको अवस्था छ, यहाँ देख्न सक्नुहुनेछ। अबको 1-2 वर्षभित्रमा यहाँ राम्रो गार्डनको व्यवस्था हुने भइरहेको छ अरे, त्यो मैले सुनेको छु। तर यहाँ धेरै मान्छेहरू आएर बस्ने अनि रमाउने ठाउँ रहेको यो बुलबुले ताल।
हिँड्नु।
बुलबुले तालको यो नयाँ बनाइरहेको अहिले बाटो हो। केटाहरू बसिरहेको, केटाहरू बसिरहेको अवस्था, बसिरहेको अवस्था, मान्छेहरू रमाइरहेको।
केटीले गरेको केटा मान्छे।
ए बुलबुले तालमा हिँडिरहेको अवस्था यो। मेरो श्रीमती हुनुहुन्छ। बुलबुले तालमा घुम्न आउँदाखेरि हिँडिरहेको